चितवनमा कुनै बेलामा एउटा सहकारी ठग आउला, सबैले ठगठाग गरेर जान्छ होला भन्ने ठान्नुभएको थियो। अब बीपी कोइरालाको पुस्तकमा भेटेर सहकारी ठगको बारेमा के भन्नुभएको छ भनेर खोजेर पाइन्छ र? बीपी कोइराला त्यो बेला कसको बारेमा भन्नुभयो? त्यो बेलामा जमिनको नाममा ठग्ने ठगका बारेमा भन्नुभयो, अहिले त्यो ठग सहकारी ठगका रूपमा आयो। त्यो बेलामा जमिन ठग्ने जमिनदारका विरुद्धमा काङ्ग्रेसले त्यो बेलाको तमसुक च्यातेर काङ्ग्रेसको मानिसले आन्दोलन गरे भने अहिले सहकारी ठगका विरुद्धमा बोलेर आन्दोलन गर्नुपर्ने बेला आएको छ। समय बदलिएको छ, विषय बदलिएको छ, तर कुरा त त्यही हो नि। काङ्ग्रेस समाजभित्रको सबैभन्दा त्यहाँभित्र अन्याय परेका मानिस छन्, त्यसका विरुद्धमा काङ्ग्रेस बोल्छ, अन्यायमा गर्नेको विरुद्धमा बोल्छ। र त्यो साथीहरूले ठिक कुरा भन्नुभएको एउटा मन्त्र के हो भने त्यो अन्याय गर्ने मान्छे काङ्ग्रेस हो रहेछ भनेर उसले छुट पाउनुपर्छ भनेर अरूले भन्ला, काङ्ग्रेसले भन्दैन, काङ्ग्रेसले भन्न सक्दैन। दोषी यदि हामीले भनेका उठाएका यी तमाम मुद्दाहरू, यो व्यतिथिका मुद्दामा, विधि उल्लङ्घन गर्ने मुद्दामा काङ्ग्रेस पनि यत्रो वर्ष सरकारमा बसेको छ, शासन प्रशासन चलाएको छ, वडादेखि माथिसम्म, केन्द्रसम्म, मन्त्रीदेखि प्रधानमन्त्रीसम्म, हामी सांसददेखि जति पनि मानिसहरू छौँ, हामी कहीँ कसैको कहीँ पनि संलग्नता देखिन्छ भने अर्काले गरेको पाप पाप, हामीले गरेको, अर्काले गरेको कुकर्म कुकर्म, हामीले गरेको ठिक हुँदैन। त्यो कुरा सबैको लागि समान ढङ्गले लागु हुन्छ। यहाँ कोही मादल बजाउँदै आए पनि आउन्, घन्टी बजाउँदै आए पनि आउन्, कोही हँसिया हथौडा लिएर आए पनि आउन्, तर रुखको छारीभन्दा ठुलो अरू केही पनि छैन भन्ने कुरालाई फेरि पुनर्स्थापित गर्नुपर्ने छ। त्यो हाम्रो ठाउँ हो यो, तपाईँहरूले बनाउनु भएको ठाउँ हो यो। हामीहरू जस्तो परका मानिसहरूले पनि चितवन काङ्ग्रेस भनेर धेरै अग्लो ठाउँमा राखेर सधैँभरि यसलाई हेरेको, यसको शान फर्काउनु पर्नेछ, यसको मान फर्काउनु पर्नेछ। यसका निम्ति पार्टीको साथीहरूले फेरि एकपटक सबै साथीभाइले यो त्यो नबनिकन।